हर्क साम्पाङको हेर्नु, हाम्रो धरानको मेयर साहब होइन, रियल माइक हो नि, मैले देखाएको थिएँ कि उहाँ टिकटकमा देखाएको थिएँ कि मैले, रियल माइक हो कि। टक्क लाएर हर्क साम्पाङको होइन, टक्क लाएर यहाँ चाहिँ धरान भनेर लेखाएको रहेछ है।
चलिए शुरू करते हैं।
Hello guys, welcome back to my next vlog. आज चाहिँ हामी यता पार्कमा आएको छु, हर्क साम्पाङ जस खतरा रहेछ, माथिदेखि तलसम्म घुम्नुपर्छ, तर ठुलो रहेछ पार्क चाहिँ होइन। जस मजा चाहिँ आउँछ है, तर खतरा खतरा ठाउँमा खतरा खतरा ठाउँ रहेछ कि। अब धरान आएपछि त यहाँ त आउनै पर्यो होइन गाइस, त्यही भएर आइदिएको। हर्क साम्पाङ सहर आएपछि त जानै पर्यो नि त होइन यहाँ भनेर अनि हामी घुम्न आएको। जे होस् रमाइलो छ होइन। हाम्रो ड्याडीलाई यसो केही सोधौँ न थोरै है। हजुर हेलो गाइस, हेर्नु होला भ्यू जे होस् खतरा छ है। म यहाँबाट देखाउँछु, जस गेट यहाँ छ, म यहाँबाट सरसर देखाउँछु है, टक्क लगाएर ल है, खतरा छ। यहाँनिर बाजा छ, धिमे धिमे बाजा छ, टक्क उस पनि रहेछ ल, टक्क लगाएर भिड्ने पनि रहेछ है। अनि यहाँ छ भालु बोकेको, भालु जुवा बोकेको, बबालै छ नि। यहाँनिर टक्क भारी बोकेको, पानी सानी बोकेको टक्क होइन, पानी सानी बोकेको, यसो थाल साल कराई सराई पनि ल, कराई सराई पनि छ है, कराई दारू ल, दारू सारू थाल डोको नाम्लो पनि छ है। अघि मैले ढाका टोपी अनि ल यतापट्टि पनि छ, यतापट्टि थाल साल छ, ए माथि रहेछ ल, टक्क लाएर यस खतरै छ है, टक्क समातेको होइन। यता चाहिँ भिड्ने रहेछ है, फेरि यता चाहिँ टक्क भिड्ने रहेछ। ल यस्तो राम्रो छ है। यस तपाईँहरू यहाँ चाहिँ टक्क लाएर रुखको छाउमा पोतमा होइन टक्क बसेको रहेछ है, पोततिर बनाएको रहेछ। यस्तो यहाँ रुखको बाघको अनेक रहेछ नि यहाँ त, यता कुखुराको भालेको भाले रहेछ यता होइन। यस्तो गिद्ध हो यस्तो ल, गुल्लु गुल्लु टक्क यो काटेको भाले है, रुख काटेर जरा हेर्ने रुखको यतापट्टि यस्तो बनाएको छ, यस्तो छ टक्क होइन। यहाँ चाहिँ पुरै हतौडा हमर समर बोकेर ढुङ्गा सुङ्गा यसो फुटाउनु लागेको रहेछ है। यहाँ चाहिँ कसले बनाएको रहेछ यस्तो, यस खतरै छ है। ल टक्क यहाँ चाहिँ साबेल साबेल हतौडा बोकेको होइन, पिकसिक बोकेको, झन्डा नेपालको झन्डा। यता चाहिँ पाइप साइप बोकेर चाहिँ खोलामा लगाउनको लागि होला है पाइप साइप।
Nana pipe bugers kalana. Lolo lagi pipe.
अनि यता ढुङ्गा बोकेर रहेछ है टक्क लगाएर। ए यो मैले देखाइसकेँ होइन, यहाँको सबै खिचिसक्यो, फोटो सोटो खिच्यो होइन। माथि जानु पऱ्यो, यहाँ चाहिँ बन्दै रहेछ, त्यही भएर नो इन्ट्री भनेर गेटमा राखेको छ, किनकि भित्र जानु मिल्दैन होइन। यसमा त म भित्र गएर देखाउँथेँ। भित्र केही तयारी हुँदैछ, तयारी भइसकेको छैन, त्यही भएर होला भित्र छिर्न नपाएको है। टक्क खुकुरी सुकुरी पनि रहेछ। यताबाट सरर पानी निस्किँदो रहेछ है खतराले। यहाँ दुई तिनचोटि खोलामा बाढी आए पनि हलाउन सकेको छैन, किनकि धेरै नै बलियो रहेछ। उतातिर पहिरो सहिरो नि आएको रहेछ, अनि यो खोलामा बाढी साढी नि आएको रहेछ, आयो भन्थ्यो। गाइस हामी चाहिँ तल जान्छौँ किनकि उताबाट निस्किनु रहेछ, यहाँ माथि यताबाट छिर्नुपर्ने रहेछ नि त पहिला है। गाइस यहाँ हो नि त मेन त, यहाँबाट जानुपर्ने रहेछ। टक्क लाएर यस्तो छ है, जे होस् एकदम बबालै छ। उता माथिबाट यस्तो आइसक्यो, पहिरो सहिरो आएको छ, यहाँ खोला बाढी आएको छ। त्यही पनि हाम्रो हर्क साम्पाङले बनाएकोलाई छुन सकेन, असर गर्न सकेन, किनकि धरानको हो माछा नि रहेछ, यहाँ माछा पनि रहेछ खतरा है। माछा साछा टक्क लाएर होइन कस्तो छ है। हाम्रो ड्याडीहरू चाहिँ माथि जानुभयो, किन यहाँभित्र नआएको होला है, म माथि छु भित्र चाहिँ। ड्याडीहरू चाहिँ उता जानु माथि जानु भइसक्यो। ल टक्क लगाएर धरानको हो आर्मीहरू ल बवालै छ है गाइस। टक्क लगाएर ल धरान लेखाएको छ है, पुरै रुखसुख बनाएर रहेछ। मैले यो कहाँ फेसबुकमा है केमा टिकटकमा सायद देखाएको थिएँ मैले है। टक्क लगाएर माथि ओ आरा टक्क, यो चाहिँ आरा तल एकजना बस्ने माथि एकजना बसेर पुरै माथि राखेर त्यो चाहिँ फल्याक चिर्ने रहेछ है। ल फल्याक चिर्ने राजन आर्ट रे। ल यो चाहिँ हाम्रो यतैको राजन दाई भनौँ कि को भनौँ होइन, राजनले बनाएको रहेछ है। राजन आर्ट भनेर त्यहाँ लेखेको छ। जे होस् हाम्रो राजन दाईलाई चाहिँ मान्नै पर्छ, यति राम्रो बनाउनु भएको छ। यतापट्टि के अरे टक्क लगाएर हेर्नु न, टक्क त्यो लाइनिङ हुन्छ नि, लाइनिङ घन्टी पनि राखेको रहेछ रियल, किनकि त्यहाँ माथि चाहिँ नापेर काट्ने रहेछ नि त फल्याक है। यतापट्टि त्यो माथि यस्तो के पहिला मेसिन हुनु थिएन होला, अनि टक्क यसो आरा लगाउँदो रहेछ माथिबाट तलबाट तानेर है गाइस। ल त्यही हो, म चाहिँ एउटा सानो टिकटक जस्तो टिकटकमा हाल्नको लागि भिडियो बनाउँछु टक्क लगाएर होइन, छोटो। धेरै राम्रो रहेछ है, खतरा रहेछ, मलाई चाहिँ मन पर्यो यो ठाउँ, धेरै ठुलो रहेछ। हामी तल पनि रहेछ, हामी चाहिँ फर्स्ट माथि आएको, त्यसपछि बिस्तारै बिस्तारै तल घुम्दै जाने है। टक्क लगाएर यहाँ चाहिँ यस्तो पानी रहेछ, यताबाट पानी आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ माथि। टक्क हाम्रो ड्याडी यता आउनुहुन्छ, खोइ त ड्याडी कहाँ जानुभयो त फेरि? एकछिनपछि तल झर्दाखेरि बिस्तारै भिडियो फोटो पनि हान्नुपर्छ। अहिलेको लागि चाहिँ हामी छिटो छिटो माथि जान्छौँ अनि भिडियोहरू बनाउँछौँ, यसो देखाउँछौँ गाइस। हामीसँग जति पनि टाइम छ, त्यही भएर हाम्रो यता चाहिँ मामा हुनुहुन्छ। हेलो गाइस होइन, यहाँ चाहिँ ओखली रहेछ, जमानाको ओखली, उयो घट्ट जातो होला। यहाँभन्दा माथि चाहिँ यस्तो बोट बिरुवाहरू मात्रै छ अरे, बोट बिरुवाहरू मात्रै छ अरे होइन। त्यही यहाँबाट चाहिँ माथि मूर्तिहरू छैन रे। वाउ, पानी त कति सफा है सेती खोला। हजुरहरूलाई एउटा मूल्य चिज देखाउन चाहन्छु धरानको। मैले चाहिँ टक्क लगाएर देखेँ धरानको ढुङ्गा, धरानको ढुङ्गा चाहिँ यस्तो हुँदो रहेछ है गाइस। ल धरानको ढुङ्गा अरे है, धरानको ढुङ्गा चाहिँ बवालै रहेछ होइन। यहाँ अहिले यस्तो छ, अस्ति नै सुरु सुरुमा बनाउँदाखेरि यस्तो रहेछ है, यस्तो रहेछ, टक्क लगाएर बनै वन यस्तो रहेछ है गाइस। ल पछि गर्दै गर्दै जाँदाखेरि अहिले यस्तो भयो। गाइस म चाहिँ के भन्न चाहन्छु भने होइन, मलाई चाहिँ धरान एकदमै रमाइलो ठाउँ लाग्यो होइन गाइस। र धरानमा धेरै खुसी लाग्यो, रमाइलो समाइलो गरियो। मलाई चाहिँ एकदम भेट पनि भोज पनि एकदम राम्रो लाग्यो अनि प्रोग्राम पनि राम्रो लाग्यो। तम्मरकोसी पनि एकदमै राम्रो थियो। म बच्चा बेला आएको थियो, मलाई अलिअलि याद छ पुल चाहिँ होइन गाइस, अहिले चाहिँ पुरै याद छ। माइजूको घर पनि अहिले याद भयो। बच्चा बेलाको मलाई बच्चा बेलामा याद थिएन, याद भएको थिएन, अहिले चाहिँ पुरै याद भयो। तर त्यहाँ जाँदाखेरि मलाई के के बच्चा बेलाको याद आयो के, किनकि मलाई ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै याद आयो म यहाँ गएको थिएँ भनेर। त्यो गाइस अहिले चाहिँ पुरै याद भयो। अनि मैले पनौती गएपछि हेर्नको लागि मैले भिडियो पनि गरेको छु भ्लगमा, भ्लग है। हेर्न याद आयो भने, हेर्न मन लाग्यो भने हेर्नुहुन्छ भनेर मैले भिडियो पनि गरेको। तपाईँहरूको लागि, दर्शकहरूको लागि पनि मैले भिडियो धरान बजार आउनु भएको छैन भने यो भिडियोहरू तपाईँहरूले हेर्नु भएछ। अनि ड्याड ठुलबाउ चाहिँ आज जानुहुन्छ, भरे नाइट गाडीमा जानुहुन्छ। म र ठुलमम्मी चाहिँ तिहारसम्म बस्ने भन्दै हुनुहुन्थ्यो ठुलमम्मी। ठुलमम्मी एक्लै उता जानु के अरे अलिकति साथी नभएर म चाहिँ ठुलमम्मीसँग बस्न लागेको है साथी, किनकि बाटोहरू एकदम अप्ठ्यारो छ अनि त्यही भएर त्यो बाटो अप्ठ्यारो अनि एक्लै पनि हुनुहुन्छ नि त ठुलमम्मी, म पनि गएँ भने ठुलमम्मी एक्लै हुनुहुन्छ, त्यही भएर म बसेको, नत्र म पनि आजै जाने भन्ने सोचमा थियो। तर ठुलमम्मीलाई साथी त बस्नै पर्यो नि होइन र। त्यही हो गाइज, मलाई चाहिँ यहाँ आएर छुट्टै मजा आएको छ है। फेरि मलाई धरानमा आएर चाहिँ छुट्टै मजा आएको छ, जस मुड फ्रेस भयो मेरो। मलाई चाहिँ एकदम रमाइलो लाग्यो है, मुड फ्रेस चाहिँ राम्रोसँगले भयो गाइज। अनि हाम्रो ड्याडीले चाहिँ चक्क लगाएर धिमे बोक्नु लाग्यो है, ल माला के अरे भिडेर बजाइदिन्छु ड्याडी। अनि ल टक्क लगाएर है म ड्याडीको फोटो खिचिदिन्छु, बच्छ पनि फेरि बच्छ पनि फेरि।
सो हाम्रो यहाँ छोरा राज श्रेष्ठ छोराले चाहिँ अब यहाँ मादल बजाउन लागिरहेको छ। मादल बोकेर हेरिदिनु होला कृपया, मेरो छोराको फ्यानहरू सबैले हेरिदिनु होला। ठिक छ, बज्छ। सो गाइस राम्रो छ नि हाम्रो धरानको होइन, यो चाहिँ धरानको हो। ओके, अब चाहिँ हामी फोटो खिच्न गइरहेको छ है गाइज।
नेक्स्ट पार्कको चाहिँ नेक्स्ट भिडियोमा आउँछ गाइज होइन, नेक्स्ट पार्टमा आउँछ। कस्तो लाग्यो लाइक पनि हानिदिनु होला होइन, टक्क लागेर।